हिसाबले सोच्नु न, ब्लड क्यान्सर भइसकेका मान्छेको कपाल झर्छ, उसको कपाल तपाईँको भन्दा बढी छ, झरेको कपाल कहीँ?
उम्, छैन।
मान्छे पेट यत्रो ठुलो कस्तो मोटो खाइलाग्दो छ, अनि बिरामी मान्छे त्यस्तो हुन्छ। अनि फेरि उसले अब हस्पिटलतिर त्यस्तो संसार पैसा उठाउने मान्छेले हस्पिटलको फोटो एउटा पनि हालेको छैन, उसले एयरपोर्ट गएको सजिलो छ र?
उम्,
छैन नि। अनि त्यस्तो सहयोगी मनहरूको सहयोग चाहिँ त्यसरी गलत ठाउँमा परेको हुँदा चाहिँ धेरै दुःख लागेको छ मलाई।
उम्,
त्यो उहाँलाई क्यान्सर नभइकन त्यसरी सहयोग उठाउनु भयो, कुनै एउटा क्यान्सर पीडितले त्यो सहयोग पाएको भए कमसेकम त्यो बाँच्थ्यो कि।
तर
भिजिट गरेँ, ब्लड क्यान्सर पीडित भने त बेडमा लम्बसार परेर सुतेको हुन्छ, टोइलेट जान सुत्दा अर्काले समातेर लिएर जानुपर्ने अवस्था हुन्छ, कपालहरू सबै झरेको हुन्छ, उसले कपाल छोप्नलाई रुमाल बाँधिरहेको थियो है, एउटा त्यो प्रुफ छ।
उम्, उम्,
अनि त्यसपछि अनि सुटिङमा हिँडिरहेको क्या ऊ मजाले, सुटिङमा यति गाह्रो हुन्छ, मेरो पनि खुट्टा कमजोर छ, मलाई धेरै गाह्रो हुन्छ कि सुटिङमा। अन्त ब्लड क्यान्सर पीडित दिनभरि सुटिङमा कसरी खटिन सक्यो होला, कसरी म्युजिक भिडियो गरे होला, किन लग्यो होला भन्ने मलाई लाग्थ्यो कि मनमा, यो बिरामीलाई खिन लग्यो होला, रियलमै बिरामी भए त धेरै गाह्रो हुन्छ नि त, अनि खिन लगेको होला भन्थ्यो।
उम्, उम्, उम्,
आज आएर अनि फेक रहेछ, अनि उसलाई गाह्रो भएन त्यही भएर लगेर रहेछ, ठिकै छ, सबैले बिर्खे बिर्खे भनेर उसैलाई दोष दिइरहन्। तपाईँले सोधिहाल्नुभयो, मलाई पनि यो बारेमा बोल्न मन लागेको थियो
हजुर। उम्,
होइन। एउटा नाटकीय ढङ्गले मलाई चाहिँ ब्लड क्यान्सर भएको छ भनेर रोएर कराएर दुनियाँ मिडियाहरूसँग सहयोग उठाएर, अब करोडौँ सहयोग उठाएर अहिले चाहिँ क्यान्सर भएको छैन रे भनेर हामीले नि त्यही युट्युबबाटै सुनेको हो होइन।
उम्, उम्,
वास्तविक रूपमा अब त्यो भाइसँग कुरा भएको छैन मेरो।
उम्,
पहिला चाहिँ मलाई पनि दिदी नमस्कार भनेर त्यो रगतका फोटोहरू होइन, अनि हुलचेयरमा बसेको फोटोहरू मलाई पनि मेसेन्जरमा आएको हो।
उम्, उम्,
मैले के सोचेँ, आफै माग्ने माग्ने माथि झन् थाङ्ने भन्ने सोचेर मैले त्यति चासो दिइनँ, किनभने म सहयोग गर्ने स्थितिमा पनि छुइनँ, त्यतिखेर पनि थिइनँ र अहिले पनि छैन।
उम्, उम्,
म आफैलाई नै कसरी सहयोग गऱ्यो भने एउटा कृत्रिम खुट्टा फेर्थेँ भन्ने म आफै त्यस्तो अवस्थामा छु होइन।
उम्,
अब म शारीरिक रूपमा अशक्त छु, जन्मेर 8 महिनामा अगेनामा परेर खुट्टा गुमाएँ, दुइटै खुट्टा छैन मेरो, दाहिने खुट्टा घुँडादेखि काटिएको छ भने देब्रे खुट्टा पनि औँलाहरू छैन।
उम्, उम्,
अनि श्रीमानले पनि छोडेर डिभोर्सको मुद्दा हालिसकेपछि म आफैलाई नै अब जीवनयापन गर्नलाई एकदम कष्टकर छ होइन। यसो आकाल झुक्कल लाइभ यताउति गीतहरू गरेर काठमाडौँमा बाँच्न धेरै गाह्रो छ, रुम भाडादेखि लिएर सबै खर्च जुटाउनलाई।
उम्, उम्,
अब मिडियामा म पनि नआएको त होइन, पहिला म पनि रुँदै कराउँदै आएको हो, अलिअलि सपोर्ट गर्नुभयो, एउटा दुईवटा गीतहरू रेकर्ड गरियो, त्यत्तिकै सेलायो होइन।
अँ, अँ,
वास्तवमा पीडित अङ्गभङ्ग भएका होइन, हात खुट्टा नभएका, अनि बोल्न नसक्ने, आँखा देख्न नसक्ने, कान सुन्न नसक्ने हरेक हुन्छन् नि त।
उम्, उम्,
वास्तवमा मृगौला फेल भएका पीडितहरू भने उहाँहरू हो होइन।
उम्,
अब मैले कसैसँग सहयोग माग्यो भने रियल हो कि होइन भनेर घरमा हेर्न आउनुहुन्छ, रुममा देखिन्छ त कृत्रिम खुट्टा लाएर खन्चङ खन्चङ गरेर हिँडेको, बैशाखी टेकेर हिँडेको, त्यस्तो रियल छ नि त हाम्रो त, हामीले त ढाँटेको छैन नि त काहीँ पनि।
उम्, अँ, हजुर।
हेर्न आए पनि प्रत्यक्ष रूपमा देखिन्छ। अहिले पनि हेर्न चाहनुहुन्छ भने मेरो खुट्टा खोलेर राखेको छ, कृत्रिम खुट्टा युज गर्छु म होइन।
उम्, उम्,
हाम्रो यस्तो अवस्था छ त हामीले कसैले सहयोग गर्दैन कि, सहयोगीहरूले पनि मलाई पनि सहयोग गर्नु पर्यो भने अहिले मसँग पैसा छैन भनिदिन्छ।
उम्।
तर
तपाईँको आँसु बिकेन कि?
अब त्यो देखावटी आँसु बनाएर बिकाउन हामीले जानिएन, रुन त पीडा भएपछि हामी पनि रोएरै आएको हो मिडियामा।
उम्, उम्, उम्,
अब हामीलाई करोडौँ उठाउने आश पनि थिएन, हामीलाई बिहान बेलुकाको छाक टार्न पाए हुन्थ्यो भन्ने थियो।
उम्,
मलाई चाहिँ अरूभन्दा नि एउटा कृत्रिम खुट्टा फेर्न पाए राम्रोसँग हिँड्न सक्थेँ भन्ने थियो होइन। चार हात खुट्टा टेकेर घिर्सेर हिँड्नुपर्ने अवस्था छ। अब एउटा कृत्रिम खुट्टा तपाईँ एउटा चाइनिज खुट्टा लगाउनु पऱ्यो भने पनि 2-3 लाख लाग्छ।
उम्, उम्।
अनि 2-3 लाख भने त हाम्रो लागि त धेरै ठुलो कुरा हो। अब 4-5 लाख सहयोग उठाउनु पायो भने त कृत्रिम खुट्टा राम्रै हालेर हिँड्न सक्थेँ।
यो एकचोटि क्यामेरामा देखाइदिनु न, तपाईँले जुन 4-5 लाख 15 लाखसम्म भन्नुभयो।
यो अब राम्रो खुट्टा बनाउनु भने 5 लाखभन्दा माथि 15 लाखसम्मको बन्छ। अनि हाम्रो त चाइनिज खुट्टा हो यो त धेरै पर्दैन, 2-3 लाख हो।
उम्, उम्,
त्यही पनि अब फेर्ने बेला भइसक्यो मेरो नि, यहीँ भाँचिन लागिरहेको छ।
हजुर,
यस्तो यहाँ घुँडा राखेर यसरी लाउनुपर्छ। यो मोजाहरू लगाएको छ मेरो, यहाँ सबै गइसकेर टेप लाएर टाँसे चाहिँ देखिरहनु भएको छ हजुरहरूले।
हजुर।
यहाँभित्रको यो यहाँ अलिकति भाँचिन लागिरहेको छ, हिँड्दाखेरि खटक खटक गर्छ। अहिले म हिँड्दा नि हजुरले थाहा पाउनुहुन्छ। अब हाम्रो यस्तो अवस्था छ, अब हामीलाई कसैले सहयोग गर्दैन होइन।
उम्,
अब जो नाटकीय ढङ्गले आएर मेरो कोही छैन मलाई सहयोग गर्नुहोस् भने उसलाई करोडौँ सहयोग उठायो, अहिले आएर श्रीमती रहेछ, छोरा रहेछ।
उम्,
अब उसलाई मात्रै दोष दिने कुरा पनि आउँदैन, त्यो बिर्खलाई मात्रै दोष दिने कुरा चाहिँ आउँदैन, किन उसँग सामेल भएर त्यतिखेर कतिजना मिलेर सबैले पैसा बाँडेर लिए होला।
उम्, उम्,
अनि अहिले अब पैसाको लेनदेनको कुरा नमिलिसकेपछि अनि त्यो कुरा बाहिर आएको हो क्या।
हो,
म त सबभन्दा सुरुमा त दोषी त मिडियालाई देख्छु।
अँ,
मिडियाको दोषी देख्छु म, किनभने अनि असली पीडितलाई चाहिँ मिडियाले सपोर्ट नगर्ने होइन, नक्कली पीडितलाई चाहिँ ए सहयोग उठाएर दुनियाँ थालिदिन्छ।
हजुर।
मिडियाले हेर्नु पर्दैन, घर गएर भिडियो, तपाईँ मेरो भिडियो खिच्न आउनु भएको छ, म अशक्त हो कि होइन तपाईँले हेर्नु पर्दैन, म अशक्त हो कि होइन देख्नुहुन्छ नि त तपाईँले।
हो।
तपाईँ एउटा ब्लड क्यान्सर पीडित अथवा क्यान्सर पीडित, मृगौला पीडित जो भए पनि तपाईँ क्यान्सर पीडितहरूको त डायलिसिस गरेको हुन्छ, यो हातमा यस्तोतिर हुन्छ, कपालहरू झरेको हुन्छ, रोगी र निरोगी मान्छे देखिँदैन हेर्दाखेरि, थाहा हुन्छ नि त सबैलाई। अनि पहिला चाहिँ अब सबले सहयोग गर्ने हावातालको भरमा, अनि अहिले चाहिँ पैसा उठाएर भाग्यो, पैसा खाएर भाग्यो भनेर उसलाई मात्रै दोष दिने कुरो चाहिँ आउँदैन। म अरू पनि दोषी देख्छु, मिडिया पनि दोषी देख्छु, सबैजना दोषी छन् होइन। अब के हुन लाग्यो नेपालमा थाहा भएन मलाई यो कुरा चाहिँ होइन।
हजुर।
अब सहयोग गर्ने मान्छेले पनि त्यो पैसा त्यत्तिकै आउँदैन नि त होइन, कति दुःख गरेर कमाउनु पर्छ, विदेशमा भनेको पनि बोटमा त फल्दैन नि त। अनि उहाँहरूले पनि आफूले गरेको सहयोग कहाँ गइरहेछ, कुन ठाउँमा गइरहेछ, कस्तो मान्छेलाई सहयोग गर्यो, मलाई गर्नुहोस् भनिनँ मैले, म पीडित छु, मलाई गाह्रो छ, तैपनि मलाई सहयोग गर्नुहोस् मैले भन्दिनँ कि। कस्तो ठाउँमा चाहिँ गर्दा तपाईँको मन खुसी हुन्छ होइन, आफ्नो आत्मा खुसी हुनु पर्यो नि त।
हो।
अनि हेरेर विचार गरेर गर्नु पर्यो भन्न चाहन्छु। एक दुईजना ठगहरूले गर्दा चाहिँ हामी जस्ता असली पीडितहरूलाई चाहिँ गाह्रो भएको छ। अब सहयोग उठाउन हामीले सकिँदैन। अब मलाई गाह्रो भयो सहयोग गर्नुहोस् न भन्यो भने अब बिर्खेले नाटक गर्यो, तिमी पनि त्यस्तै हो कि भनेर ठ्याक्कै आइहाल्छ।
त तपाईँको त आँखाले, एउटा नाङ्गो आँखाले छर्लङ्ग देखिन्छ, जुन बिर्ख विकको चाहिँ रिपोर्ट हेरेको भए अझ सहज हुन्थ्यो।
हजुर
भनेपछि बिर्ख विककोमा चाहिँ मिडियाको कारण सहयोग पनि उठ्यो, गल्ती मिडियाले गर्यो भन्नुहुन्छ। तपाईँ आफू चाहिँ मिडियामा त्यति धेरै नआउनाले पछि परे जस्तो लागेको छ?
हजुर, म नि आएको हो मिडियामा, मलाई चाहिँ मिडियाले युज गरे,
ए।
मलाई चाहिँ आश्वासन देखाउने, घरमा आउने, 14-15 जना आउने, भिडियो बनाउने, लाने होइन। अनि कोहीले कुनै मिडियाले एक वर्षको कोठा भाडा तिर्दिन्छु भनेर एक महिनाको पनि तिरेनन् होइन। धेरै छ कि त्यस्ता कुराहरू, अहिले पनि हेर्न सक्नुहुन्छ तपाईँले, मैले झुटो बोलेको भए प्रमाण दिएर बोल्छु म। मिडियामा गएर हेर्न सक्नुहुन्छ त्यहाँ, म यही मिडिया भनेर तोक्दिनँ, जसले लिनुभयो नि मेरो अन्तर्वार्ता, जसले भन्नुभयो नि उहाँलाई त थाहा हुन्छ नि त हेर्दाखेरि।
हजुर।
त्यो भिडियो अहिले पनि हेऱ्यो भने देख्न सक्नुहुन्छ। सुभद्रालाई एक वर्षको कोठा भाडा तिर्दिने भनेर बकाइदा टाइटल बनाएर भिडियो हालेको छ, तर एक महिनाको कोठा भाडा तिर्रेन के। असली पीडितलाई चाहिँ त्यसो गर्छन्, नक्कली पीडितलाई चाहिँ एक वर्षको कोठा भाडा भने मेरो त्यतिखेर 5,000 भाडा थियो, 12 पञ्चे 60,000, 60,000 दिनलाई भिडियो बनाएर घरमा धाएर दुनियाँथरी गरेर पछि भना भन्नु पर्यो, मैले किन भिडियो बनाएर यसरी सहयोग नगरेको भन्दाखेरि भना भन्नु पर्यो, मलाई नै नराम्रो बनाएँ होइन। अब ठिकै छ, मिडियाहरू यस्तै हुँदो रहेछन् भनेर म आफै मिडियादेखि टाढो भएको हो।
भनेपछि पछिल्लो समय मिडियाबाट टाढा रहनुको कारण चाहिँ मिडियाले युज गर्यो तपाईँलाई?
हजुर, मिडियाले भनेको पीडितहरूलाई हौसला दिने, केही राहत दिने हो नि त, सके राहत दिने हो, नसके हौसला दिने हो नि त।
हो।
झन् पीडा दियो भने त को आउँछ त मिडियामा भन्नु त?
हो।
असली पीडितलाई त झन् पीडा दिन्छन्, नक्कली पीडितहरूलाई चाहिँ करोडौँ सहयोग उठाइदिन्छन्। अब दोष कसको भन्नु त?
तर त्यो पनि होइन होला नि, जसले सहयोग गरिराख्नु भएको छ उहाँहरू पनि आफू कन्फर्म त हुनुपर्ने होला नि, कस्तो व्यक्तिमाथि सहयोग गरिरहेको छु।
म त्यही भन्दैछु त, मानौँ तपाईँले कसैलाई सहयोग गरिरहनु भएको छ, तपाईँको पैसा कहाँ जाँदैछ, तपाईँले गरेको मान्छेले सहयोग पाए कि पाएन? हावातालको भरमा, अब हेरेको भरमा मलाई त्यतिखेर नै लागेको थियो त्यो भाइले मलाई पनि सहयोग मागेको थियो होइन। अनि मैले उसको प्रोफाइलहरू गएर भिजिट गरेँ। ब्लड क्यान्सर पीडित भने त बेडमा लम्बसार परेर सुतेको हुन्छ, टोइलेट जान सुद्धा अर्काले समातेर लिएर जानुपर्ने अवस्था हुन्छ, कपालहरू सबै झरेको हुन्छ, उसले कपाल छोप्नलाई रुमाल बाँधिरहेको थियो है, एउटा त्यो प्रुफ छ। अनि त्यसपछि अनि सुटिङमा हिँडिरहेको क्या ऊ मजाले, सुटिङमा यति गाह्रो हुन्छ, मेरो पनि खुट्टा कमजोर छ, मलाई धेरै गाह्रो हुन्छ कि सुटिङमा। अन्त ब्लड क्यान्सर पीडित दिनभरि सुटिङमा कसरी खटिन सक्यो होला, कसरी म्युजिक भिडियो गरे होला, किन लग्यो होला भन्ने मलाई लाग्थ्यो कि मनमा, यो बिरामीलाई खिन लग्यो होला, रियलमै बिरामी भए त धेरै गाह्रो हुन्छ नि त, अनि खिन लगेको होला भन्थ्यो। आज आएर अनि फेक रहेछ, अनि उसलाई गाह्रो भएन त्यही भएर लगेर रहेछ। ठिकै छ, सबैले बिर्खे बिर्खे भनेर उसैलाई दोष दिइरहन्, उसको मात्रै दोष छैन, ऊ एउटा सिङ्गलले त्यो गर्न पनि सक्दैन, उसलाई सपोर्टर छ सबैको। अब सबैजना मिलेर गरे, लास्टमा के कुरा चित्त बुझेन, फ्ल्यास भयो क्या त्यो कुरा बाहिर आयो।
तर अहिले पछिल्लो समय एउटा आरोप हो कि न पुष्टि भइसक्यो, सहयोग उठाएको पैसाले चाहिँ म्युजिक भिडियो खेल्यो पनि भन्ने आरोप आयो।
अब त्यो त खेलिहाल्छ, त्यो त खेलिहाल्छ नि त।
त्यो टाइटल बिकायो कि अर्थात् के हो?
अब जस्तै मानौँ तपाईँले मलाई पैसा दिनुभयो भने म कलाकार क्षेत्रको मान्छे, मैले लाइब्रेरीमा खर्च गर्न पनि सक्छु, म्युजिक भिडियो बनाउन नि सक्छु होइन, अब टन्नै करोडौँ उठ्यो भने घर बनाउन नि सक्छु होइन। आफूलाई त मानौँ मलाई आइसकेको पैसा त त्यो के गर्ने भने त मेरो खुसी हुन्छ नि त। ऊ बिरामी भएको छैन, अनि ऊ बिरामी नभइसकेपछि त उसलाई अब केमा खर्च गर्नु मन लाग्छ त्यहीमा गर्छ नि त।
भनेपछि आफ्नो अधिकार। तर सुरु सुरुको जति बेला उहाँ बिरामी भएको भिडियो फोटोहरू आउँदाखेरि रगतहरू देखियो, सँगसँगै तपाईँले भन्नुभयो जस्तै अरूको सहारा बिना नहिँड्ने पनि देखियो। हामी पुण्य गौतमलाई लिएर उहाँको घरमै पनि पुगेका थियौँ, कोठामा टोखानिर कहाँ बस्नु भएको रहेछ,
घरमै पुग्नुभयो तपाईँ?
कोठामा, एउटा कोठामा।
रियल जस्तै थियो त्यो हेर्दा।
त्यति बेला रियल थियो, तर फ्लाइटको बसाइ बस्ती हेर्दा एकदम हाइफाई,
अनि त्यो फ्ल्याटको बस्ती हेर्ने बित्तिकै थाहा पाउनु पर्ने हो नि त तपाईँहरूले।
तर शान्त कोठामा बस्नु भएको थियो। अनि होइन, अब जयकिशन बस्नेत, पुण्य गौतम जस्तो व्यक्तिहरू गइसकेपछि हामीले विश्वास गऱ्यौँ, हामीले भिडियो खिच्यौँ, हाल्यौँ। त्यति बेला ठुलै मिडिया पनि गएको थियो।
त्यही त गलत भयो कि मिडियाकै गलत हो कि यो। मिडियाले कमसेकम क्याप्चर गर्ने बेलामा जस्तै तपाईँले मेरै भिडियो खिचिरहनु भएको छ भने मैले म अशक्त हुँ भने के अशक्त छ तपाईँको खोइ देखाउनुहोस् भनेर सोध्नु भएको मलाई कति मिडियाहरूले होइन, अनि देखाउन सक्यो नि त प्रुफ। अनि उहाँलाई चाहिँ किन प्रुफ सोधिएन त? सोध्नु पर्थ्यो नि त त्यतिखेर।
त सबैले कागज चाहिँ हेऱ्यो तर पढेन होला।
अरू मलाई केही दुःख लागेन, देश विदेशमा बसेर खाइ नखाइ होइन, उहाँहरूको पनि आफ्नो सन्तान छन् होइन, कतिपयले सन्तानको मुख मोसेर पठाएको हुन्छ, गाह्रो छ नि कमाउनलाई, सजिलो छ र? छैन नि। अनि त्यस्तो सहयोगी मनहरूको सहयोग चाहिँ त्यसरी गलत ठाउँमा परेको हुँदा चाहिँ धेरै दुःख लागेको छ मलाई। त्यो उहाँलाई क्यान्सर नभइकन त्यसरी सहयोग उठाउनु भयो, कुनै एउटा क्यान्सर पीडितले त्यो सहयोग पाएको भए कमसेकम त्यो बाँच्थ्यो कि
तर यो पनि रहेछ नि, अब अल्सर भइसकेको व्यक्तिलाई भोलि क्यान्सर हुन्छ भन्ने डर त डक्टरले दिनुहुँदो रहेछ, कतै भोलिको लागि आजै सेभ भएको त होइन।
होइन त? कहाँ अब अल्सर त मलाई पनि भएको 3 चोटि, खै मलाई क्यान्सर हुन्छ भनेर त म सहयोग उठाउँदै हिँडेँ छैन त। अल्सर हुँदैमा क्यान्सर हुन्छ भन्ने होइन नि। कति ग्यास्ट्रिक बिग्रेपछि अल्सर हुने हो, प्रायः नेपालीलाई ग्यास्ट्रिक नभएको कोही छैन। अनि ग्यास्ट्रिक बिग्रेपछि अल्सर मलाई पनि 2 चोटि 3 चोटि पाइप लगाएर अल्सर भए भनेर डक्टरले रिपोर्ट गरेको थियो। अब त्यो क्यान्सरै हुन्छ मलाई भन्ने त कसलाई थाहा हुन्छ र? उसले पनि मलाई क्यान्सर हुन्छ भनेर सहयोग उठाए त होइन होला हौ,
तर
मलाई लाग्छ त्यस्तो। अब उसको मनमा के थियो त्यो त अब सकिँदैन हामीले जान्नलाई। त्यो जे गर्यो गलत गर्यो त्यो भाइले। अब उसँगै सँगसँगै हिँड्ने एउटा सञ्चिता भन्ने त्यो बहिनीले पनि पहिला चाहिँ उसलाई लिएर हस्पिटल गएको, म यस्तो देख्यो, दुःख भयो, यसो भयो उसो भयो भनेर भनेको छ मिडियामा चाहिँ। अहिले चाहिँ म हस्पिटलै गएको थिइनँ। अब ऊ त सँगै बस्ने, सँगै हिँड्ने, सँगै खाने, उसलाई डोराएर हिँड्ने मान्छेलाई थाहा हुँदैन त पीडित बिरामी हो कि होइन भनेर थाहा हुँदैन त। के भन्ने नाटकीय ढङ्गबाट खै के हो के हो, म आफै छक्क परेको छु।
हुनपर्ने हो। के लाग्छ अहिले अब विशेष गरी तपाईँ आफ्नै विधामा आफ्नै बाटोमा यो देखिएको छ, तपाईँहरू त्यही पाइलामा हुनुहुन्छ, तपाईँहरूको क्षेत्र बदनाम भयो जस्तो लाग्छ कि कलाकारले आफ्नो कलाकारी भूमिका देखाए जस्तो लाग्छ?
बदनाम भयो नि, कता कलाकारले भूमिका देखाउनु, भूमिका देखाउनलाई त फिल्ममा खेल्न सकिन्छ, सिरियलमा खेल्न सकिन्छ, गीत सङ्गीतमा उतार्न सकिन्छ। सहयोग गर्ने मान्छेहरूलाई पङ्गु बनाउने होइन नि त त्यो कला।
गीत सङ्गीतमा त उदार एउटा मैले हेरेको थिएँ, मेरो मृत्यु या मेरो मरण के भन्ने गीतमा त आफ्नै कहानी मजाले निकालेको रहेछ। त्यो भिडियो यति बेला सम्भवतः भाइरल होला।
हजुर,
उहाँले चाहिँ आफूले सहयोग उठाएको पैसाले खेल्नुभयो या पहिले बनाउनु भयो त्यो चाहिँ मलाई एक्ज्याक्ट थाहा भएन।
पहिला त कहाँ गीतहरू रेकर्ड गर्दै राख्दै 6 महिना 7 महिनासम्म पनि भिडियो गर्न नसके अरे। अनि पहिला गरेका गीतहरू चाहिँ अहिले भिडियो गरे अरे भनेर हिजो नै आएको थियो। म हेर्छु नि त मिडियातिर सबै कहाँ के भयो भनेर।
भनेपछि सहयोग उठाएको पैसाले।
सहयोगले गरे हो, पहिला त कहाँबाट गर्नु नि।
अब के लाग्छ तपाईँलाई, जसले अथवा तपाईँले एउटा भाइ मान्नुहुन्छ उहाँलाई दिदी मलाई सहयोग गर्नु भनेर अर्थात् के भनेर तपाईँलाई म्यासेज पनि गर्यो भन्नुभयो, हिजो उठाएको पैसा फिर्ता गर्नुपर्छ या जसले जाने उसले आने?
हजुर, पैसा त फिर्ता गर्न पर्छ नि, तर उसलाई खै त कसैले केही गर्दैन। अब खुलेआम हिँडिरहेछ मजाले। अब परिवार भएर पनि म परिवारविहीन भएँ होइन। मलाई एउटा कुरा अचम्म लाग्यो कि डिभोर्स भएको 6 वर्ष भयो अरे, बच्चा चाहिँ 4 वर्षको भयो अरे। अनि डिभोर्स भइसकेपछि चाहिँ बच्चा कसरी जन्म्यो कि? अनि कति वर्षमा बिहे गर्नुभयो तपाईँले भनेर सोध्नु भएको होइन, एउटा मिडियाको साथीले सोध्नु भएको, अनि त्यो एउटा सिस्टरले सोध्नु भएको। अनि उसले के भने, बिहे त सानैमा गरेको, मलाई थाहा पनि छैन, बिहे त सानैमा गरेको। 3 वर्षभन्दा माथिको मान्छेलाई के के गरे सबै थाहा हुन्छ नि त, 3 वर्षभन्दा मुनि उमेरमा बिहे गरे होला त। कस्तो बोलेको के अचम्म लाग्यो, के बोलाउँ के बोलाउँ भएको कि त्यो भाइ डराइरह, अब के गरौँ के गरौँ भयो होला नि त, अब पचाउनु पनि गाह्रो भयो। अब यो अलिकति अब मिडियाकर्मीले पहिला कसरी सहयोग उठाएको थियो होइन, कुन कुन मिडियाले सहयोग गरेको थियो, झ्याप गएर समाउनु पर्यो नि त।
उसको पैसा फिर्ता गर्नु पर्यो, त्यो पैसा उठाउनु पर्यो, अर्को पीडितलाई दियोस् न। अर्को क्यान्सर पीडित कोही छटपटिएर बेडा मर्नु न बाँच्नुको अवस्थामा भइरहन्छ, हस्पिटलमा जानु त तपाईँ हस्पिटलतिर गएर हेर्नु त कति छटपटाएर त्यहाँ 1 लाख नपाएर मान्छे मर्नु लागेको हुन्छ, 50,000 नपाएर मान्छे मर्न लागेको हुन्छ। अनि त्यस्तोलाई सहयोग गरे हुन्छ नि त बरु।
तपाईँले जुन भिडियो हेर्नुभयो, मैले पनि त्यो भिडियो हेरेको थिएँ। त्यहाँनिर मैले नथाहा पाउँदै विवाह गरेँ, आमा बुवाको हाम्रो खुसी पनि थिएन, हामी मन पराएर बिहे गरे पनि होइन, त्यस्तै के भन्दै हुनुहुन्थ्यो। तपाईँको भनाइअनुसार अहिले दुरुपयोग अर्थात् सहयोग आएको पैसाको दुरुपयोग भयो भन्ने नै हो
अनि सुन्नु न, मन पराएर बिहे गरेको होइन अरे, बाबुआमाले गरिदिएको अरे। अनि श्रीमती फेरि कन्ट्याक्टमै रहेछ त, फेरि घर गइरह भन्दैछ त, फेरि
भारतमा भन्ने कुरो हो।
भारतबाट घर घर उसलाई फोन गरेको थियो अरे भनिरह त त्यहाँ। उसको कुरा सुन्नु न, त्यहाँ कुरा कता कता कुरा उसलाई के बोलौँ के बोलौँ भइरहेछ। अब कसरी हुन्छ, उसले अब अझै पनि पङ्गु बनाउन खोजिरहेछ। अब यसलाई चाहिँ अन the spot मान्छेहरूले चाहिँ गएर अलिकति जुन मिडियाले पहिला सपोर्ट गर्यो त्यही मिडियाले चाहिँ फेसबुकमा स्ट्याटस राख्ने होइन क्या, फेसबुकमा स्ट्याटस राखेर केही हुँदैन, जाने नि सिधै। हिजो सहयोग गर्दा चाहिँ रुम रुम पुगेर सहयोग गर्ने मान्छेले आज उसले गलत, मलाई सहयोग गर्नुभयो तपाईँले, मैले गलत गरेँ, म सपाङ्ग भएर म अपाङ्ग छु, मलाई एउटा कृत्रिम खुट्टा फेर्नु पऱ्यो, पैसा ल्याउनु भनेर भोलि मैले म सपाङ्ग भएको भने तपाईँले आएर सिधै मलाई समाउनु सक्नु पऱ्यो नि त। त्यो त सहयोग गर्नेले गर्नु पऱ्यो, हामीले त के गर्ने हो र, हामी त भन्ने मात्रै हो।
होइन, बिचमा मिडियामा उहाँ सम्पर्कविहीन हुनुभयो भन्ने समाचार आयो, त्यसपछि लगत्तै उहाँले लाइभ आएर फेरि म छु, काठमाडौँमै छु, मेरो भागेर जाने ठाउँ कहीँ छैन, यदि मेरो गल्ती भेटियो भने मलाई जेलसम्म हाल्दा हुन्छ पनि भन्नुभयो। यो जेल हाल्नु भनेर जसरी बोल्नुभयो, उहाँको पीडा हो कि उहाँले धम्की दिनुभयो?
जो चोर उसकै ठुलो स्वर भने यही हो, धम्की दिया हो नि त्यो। के को पीडा हुन्छ, के को पीडा हुने, कहाँको पीडा हुने उसलाई? पीडा हुने मान्छेले त त्यस्तो गर्दै गर्दैन।
त्यो यो भिडियो हेर्दाखेरि त साँच्चीकै पीडित जस्तो देखिन्छ।
साँच्चीको पीडित जस्तो देखिन्छ। कलाकार हो, कलाले अब के के बनायो के के बनायो, अब त्यो रियल ब्लडै होइन भन्न खान् मान्छेहरूले। त्यो ब्लड बनाउने त्यो सिरियलहरूमा युज गर्ने हुन्छ नि, त्यस्तो गरेर युज गरेर भन्न खान्।
ए
तपाईँ आफै नर्मल हिसाबले सोच्नु न, ब्लड क्यान्सर भइसकेका मान्छेको कपाल झर्छ, उसको कपाल तपाईँको भन्दा बढी छ, झरेको कपाल कहाँ?
छैन।
मान्छे पेट यत्रो ठुलो कस्तो मोटो खाइलाग्दो छ, अनि बिरामी मान्छे त्यस्तो हुन्छ। अनि फेरि उसले अब हस्पिटलतिर त्यस्तो संसार पैसा उठाउने मान्छेले हस्पिटलको फोटो एउटा पनि हालेको छैन, उसले एयरपोर्ट गएको त्यही हुलचेयरमा बसेको मात्रै फोटो हालेको छ। अनि गएँ भन्ने यति खर्च लाग्यो भन्ने, साथीहरूसँग कसलाई सहयोग माग्ने, म आज हस्पिटल गयो भन्ने त्यो एयरपोर्टको एउटा फोटो जहिले त्यही हालिरहने रहेछ। हामीले यसो विचार गर्दाखेरि अहिले हेर्दाखेरि अझ बुझ्नु होला सबैजनाले। हिजो कपुरबोर्ड टेलिभिजनको सन्तोष देउजा सरले पनि डक्टरसँगै गएर कुरा गर्नुभएको थियो, मैले पनि त्यो अन्तर्वार्ता पुरै हेरेको थिएँ। सामान्य ग्यास्ट्रिक हो उहाँलाई, अरू केही छैन भनेर प्रमाणित गर्नुभएको छ उहाँले।
अब तपाईँ त्यही क्षेत्रमा भएको हिसाबले कतै हामीले तपाईँलाई विवादमा ल्याउन खोजेको होइन यो भिडियो, अर्थात् हाम्रो आशय
म किन विवादमा आउनु, मैले जे देखेँ त्यो भनिदिया हो, मैले कसैलाई लुटेको छैन, कसैको चोरेको छैन होइन। हामी जस्तो असली पीडितहरूलाई कसैले सहयोग गर्दैन, त्यस्तोलाई सहयोग गर्छ, बरु असलीलाई सहयोग गर्नुहोस्, नक्कली पीडितलाई किन सहयोग गर्नुहुन्छ भनेर मलाई दुई शब्द राख्न मन लागेर बोलेको हो। किन विवादमा आउनु पऱ्यो र?
होइन होइन, तपाईँ एक हिसाबले आफै सबल हुनुहुन्न।
हजुर
अब तपाईँले बरु उसलाई सहयोग गर्नुको सट्टा मलाई गरेको भएदेखि मैले कृत्रिम खुट्टा हाल्थेँ, म यो भाँचेको अर्थात् भाँचिन लागेको खुट्टा आफै यो खुट्टा कति बेला भाँचेला भनेर डराई डराई हिँड्नुपर्ने अवस्था थिएन भन्नुभयो नि।
हजुर,
त्यो भन्दै गर्दा कतै अरूको डाहा गरेको त होइन भनेर सोध्यो भने
मैले सिधै मलाई सहयोग गर्नु भने छैन नि त अहिलेसम्म पनि भनेर मैले कुनै बेला
छैन।
मैले सिधै मलाई सहयोग गर्नु, म जस्तो पीडित अरू नै छन् नि त, जसलाई आफ्नो मनले खान्छ उसलाई गर्ने हो के, मलाई नै गर्नु भन्दिनँ म। पीडामा छु म, मलाई डाँड होइन, डाँड लागेको छैन, कतिले करोडौँ उठाइरहेको हुन्छ, सही ठाउँमा सहयोग गर्नुहोस् भन्न चाहेको मात्रै हो कि डाँड त किन गर्नु पर्यो। हिजोको दिनमा मलाई पनि सहयोग गर्नुभएको थियो उहाँहरूले, नगरेको होइन। सहयोग नगरे भए त म पनि आज यसरी काठमाडौँमा बस्न सक्दिनँ थिएँ। अब हामीलाई धेरै धेरै रकम सहयोग उठेन, थोरै थोरै उठ्यो होइन, गुजारा चाल्न ठिक्क भयो। अब अर्कालाई सहयोग टन्नै उठ्यो भनेर आफूले पनि त्यही डाहा गर्ने कुरो आउँदैन। मैले भन्न खोजेको कस्तो भने सहयोग गर्नेलाई पनि मिडियालाई पनि मैले के भन्छु भने सही ठाउँमा गर्नुहोस्, गलत ठाउँमा नगर्नुहोस्। त्यत्तिकै आउँदैन नि त पैसा। तपाईँको आत्मा सन्तुष्टि हुनु पर्यो के। आज बिर्खलाई सहयोग गर्ने सहयोगीहरू रुवाखान् कि रुवाखाएनन् भन्नु त ल तपाईँ आफै। कोहीले 6 लाख सहयोग गरेका छन् आएर,
त्यति धेरैसम्म?
6 लाख एउटा व्यक्तिले 6 लाख दिएको छ, मैले अन्तर्वार्ता हेरेको हिजो।
त्यतिखेर सञ्चिता साई बहिनी पनि छन् त्यहाँनिर, कमल विसी माइल दाई पनि छन्। अनि त्यसपछि बाहिरबाट आएर 6 लाख रुपियाँ दिएका छन् एकजना व्यक्तिले। धेरै ठुलो रकम हो नि त 6 लाख भने त, सानो रकम होइन नि त। त्यो 6 लाख पठाउने जुन सहयोगीहरू आज के उहाँको आत्मा रमाइरह होला त, मैले दिएको सहयोग राम्रो ठाउँमा गयो भने रमाइरह होला त। तर उहाँले कुनै एउटा पीडितलाई, क्यान्सरै पीडितलाई हस्पिटलमा छटपटिरहेकोलाई दिनुभयो भने त आज उपचार हुन्थ्यो नि त, उहाँ बाँच्न सक्नुहुन्थ्यो नि त। आत्मसन्तुष्टि हुनुभन्दा पनि मानव मलाई तपाईँले 5,000 सहयोग गर्नु न, मलाई दुःखमा तपाईँले हेर्नुभयो भने मैले तपाईँलाई सधैँ आशीर्वाद दिइरहेको हुन्छु कि तपाईँलाई राम्रो हुन्छ, तर मलाई 5,000को आवश्यकता छैन। त्यतिखेर गर्नुभयो भने मैले देख्छु त त्यो गुण, देख्दिनँ नि, त्यो भन्न खोजेँ हो मैले।
देख्नु। अब यो सहयोग गर्ने प्रचलन अहिले नेपालमा विशेष गरी मिडियाको कारण अझ धेरै चर्चामा छ, धेरै माथि पनि छ, धेरै नयाँ जीवन पाइरहेको छ।
हजुर, मिडियाले जसलाई हाइलाइट गर्यो उसलाई आउँछ के सहयोग। मिडियासँग नि मिल्न सक्नु पर्दो रहेछ के सहयोगको लागि। म चाहिँ कुनै मिडियासँग नि मिलिनँ।
दोष पनि मिडियालाई जान्छ। अहिले हिजो सहयोग पाउँदा पनि मिडियालाई नै गयो, केही पर्सेन्ट पायो होला तपाईँले भन्नुभएको जस्तो, र अहिले सहयोग किन उठाइस् त नहेरिकन भनेर पनि दोष आयो।
हजुर, त्यही हो।
यो मिडिया चाहिँ किन अछुत रहन सकेन यस्तो घटनाबाट?
त्यो त के जान्नु र म।
अब के भन्नुहुन्छ, यस्ता सहयोगहरू उठाउँदाखेरि अर्थात् उठाउने व्यक्ति जिम्मेवारी हुनुपर्छ कि?
सबै जिम्मेवारी हुनुपर्छ। सहयोग उठाउने व्यक्ति पनि जिम्मेवारी हुनु पर्यो, मिडिया पनि जिम्मेवारी हुनु पर्यो, सहयोग पठाउने मान्छे पनि जिम्मेवारी हुनु पर्यो क्या। मलाई पनि भन्नुहुन्छ कति दाइहरूले फोन गरेर, मैले फलानु ठाउँमा यसरी सहयोग पठाएको अनि गलत ठाउँमा परेछ। एउटा मैले योभन्दा अगाडि पनि देखाएको थिएँ, एउटा महिला मेरो कोही पनि छैन भनेर मिडियामा रुँदै आएर कति सहयोग उठाइसकेपछि बुढा पनि रहेछ, छोरछोरी पनि रहेछ, सास ससुरा पनि रहेछ, सबै रहेछ कि। त्यो पनि युट्युबमै आएको थियो कि। हो त्यस्तो ठाउँमा चाहिँ किन सहयोग गर्नुहुन्छ कि तपाईँहरू भन्नु खोज्छु कि म त, अरू चाहिँ केही भन्दिनँ।
अब हाम्रो यो भिडियोको आशय तपाईँलाई प्रोत्साहन गराउने अर्थात् तपाईँलाई सहयोग माग्ने आशय होइन, तर पनि यो भिडियो हेर्दै गर्दा धेरै नेपालीहरू मनकारी हुनुहुन्छ।
हजुर,
के भन्नुहुन्छ, तपाईँको कृत्रिम खुट्टाको अब नयाँ हाल्ने बेला भइसकेको रहेछ, केही भन्न मनमा इच्छा छ?
केही भन्न इच्छा छैन मलाई। मैले व्यक्तिगत रूपमा जस्तै मसँग जोडिरहनु भएको हुन्छ नि, उहाँहरूलाई मैले भनेको होइन, अनि मलाई नि यस्तो गाह्रो छ अलिअलि सहयोग गर्नुहोस् भनेर भन्दाखेरि हामीलाई अहिले गाह्रो छ भन्छन् उनीहरूले। जसलाई पनि के मैले अरूहरूलाई पनि सहयोग उठाइरहेको हुन्छु नि त, मभन्दा पीडितहरूलाई पनि बरु मलाई गर्नु पर्दैन उहाँलाई गर्नु भनेर मैले पीडितहरू अगाडि लिएर आएर पनि टिकटकबाट पनि कतिजनालाई सहयोग मागिदिएको छु होइन, फेसबुकबाट पनि, अनि डाइरेक्ट कुरा गरेर पनि भनिदिएको छु। अब उहाँहरूले पीडितहरूलाई खासै गर्नु खोज्नुहुन्न, अब यस्तै नक्कली पीडितहरूलाई मात्रै गर्नुहुन्छ। म कसैलाई केही भन्दिनँ, सबैले आफूले बुझेर आफ्नो मनलाई कसरी, आफ्नो मन कसरी सन्तुष्टि हुन्छ होइन, कसलाई चाहिँ सहयोग गर्दाखेरि उहाँको आत्मामा सन्तुष्टि हुन्छ त्यसै गरी गर्नुहुन्छ। म चाहिँ यसलाई गर्नु उसलाई गर्नु भनेर हामीले तोक्न मिल्दैन त्यो कुरा होइन।
अब यो शब्द नाटकीय होइन, तर जाँदा जाँदै जसलाई पीडा परेको छ, जसले आँसु झार्नु जानेको छ, उसलाई आँसु पनि असली झार्नु भन्नुहुन्छ कि नक्कली आँसु झार्दै पैसा आउँदो रहेछ भन्नुहुन्छ?
असली र नक्कली भने पीडा नपरी आँसु झर्दैन होइन, पीडा नपरी आँसु झर्दैन। तर कतिपयले चाहिँ अब ग्लिसरिनहरू लगाएर नक्कली आँसु पनि झार्दा रहेछन् भन्ने कुरो आज आएर प्रष्ट भयो। म त सिरियलतिर मात्रै देख्थेँ त्यो कुरा चाहिँ, गीतहरूमा सिरियलतिर मात्रै देख्थेँ, हामीले काल्पनिक पनि गरेका थियौँ, तर रियलमा यस्तो भयो। अब यस्तो नहोस् भन्न चाहन्छु। एउटाले त्यस्तो गर्यो भनेर अब अरूले पनि त्यो दुष्प्रयास नगर्नु होला, त्यो राम्रो होइन, ठगी धन्दा हो नि त यो त। नराम्रो गरेपछि एक दिन त्यसको सजाय भोग्नै पर्छ, मैले होस् तपाईँले होस्। त्यही भएर कसैले नराम्रो नगर्नु। मैले कसैलाई नराम्रो भन्न खोजेको छैन, जे देखेँ मेरो आँखाले होइन, मेरो आँखाले जे देखेँ, मेरो मनले जे भन्यो त्यो भने। म सम्पूर्ण सहयोग गर्ने सहयोगीदातालाई धेरै धेरै धन्यवाद दिन्छु। कतिजनालाई गर्नुभएको छ नि त उहाँले विदेशमा बसेर दुःख गरेर आफ्नो मेहनत आफ्नो परिश्रम होइन धेरै गर्नुभएको छ क्या। अझ यो भुटनेजहरूले त कति गर्नुभएको छ कति। अनि उहाँहरूको अब अहिले चाहिँ बिर्खलाई सहयोग पठाइयो यस्तो गर भनेर आत्मा रोइरह होला। अब सहयोग गर्दा बुझेर गर्नु होला जसलाई गर्नुहुन्छ। अझ म त के भन्छु भने मिडियाको हात दिनुभन्दा नि तपाईँले व्यक्तिलाई पठाउनु होला कि जो व्यक्ति पीडित छ नि, व्यक्ति पीडित छ नि, जस्तै म पीडित छु भने मेरो नाममा हालिदिनुहोस्, अर्को पीडित छ भने उसको नाममा हालिदिनुहोस्। मिडियालाई दियो आधी मिडियाले राख्छ आधी उसलाई। 5,000 पठायो भने 25,000 पीडितको पुग्दैन, अझ कतिपयको त पुग्दै पुग्दैन। मलाई पनि भएको छ त्यस्तो।
आएको पैसा सबै।
एउटा दाइले पठाउनु भएको रहेछ, दुबईबाट मेरो बर्थडेमा, अनि तिनीले मलाई त्यो पैसा दिनुपर्छ भनेर ब्लक गरिदिन्। त्यस्तो समस्या हुन्छ। त्यही भएर धेरै बोल्न चाहिनँ मैले है।
मलाई लास्टमा एउटा प्रश्न गर्नु मन लाग्यो, यही क्षेत्र भएको हिसाबले बिर्ख भाइलाई केही भन्नु मन छ?
हजुर, बिर्ख भाइलाई अब गलत गर्यौ तिमीले होइन, जे गर्नु पर्थ्यो तिमीलाई पैसाको आवश्यकता थियो होला सायद, काठमाडौँमा बस्नु पर्यो, कोठा भाडा तिर्नु पर्यो, सबै थोक गर्नु पर्यो, सुख सहल हातखुट्टा साह्रो सौदो हुने मान्छे एउटा काम गरेर नि खान सकिन्थ्यो होइन। यही गीत सङ्गीत क्षेत्रमा पनि त लागेर, त्यही क्षेत्रमा लागेर पनि काम गरेर खान सकिन्थ्यो। म्युजिक भिडियो खेल्नेदेखि लिएर उसले कलाकार नचिनेको र कलाकारसँग फोटो नखिचेको कोही छैन रहन्छ क्या, फेरि हारगुहार गर्दै कराउँदै गरेर अब कलाकार क्षेत्र बदनाम गर्यौ भाइ, राम्रो गरेनौ। हामी पनि यही क्षेत्रमा छौँ, धेरै दुःख लागेको छ, धेरै पीडा पनि भएको छ मलाई होइन। यस्तो गर्न नहुने हो, एउटा बिर्खले नराम्रो गर्यो भनेर अरू बिर्खले त्यो नसोच्नु होला।